धेरैको जिज्ञासा भनेको चाहिँ अब कहाँबाट सुरु गर्ने भन्ने हुन्छ कि। अब जस्तो मानिलिउँ there is a guy or girl who is watching this today and suddenly decides that okay, I want to be a diplomat. हामी त डिप्लोमेट किन हुने भन्ने पार्टमा त कुरा पनि गरेको छैनौँ, त्यो पछि ब्रिफली गरौँला होइन, अथवा त्यसमा what is there in the career भन्ने कुरा पनि गरेको छैनौँ। त्यो सुरु चाहिँ कहाँबाट गर्ने?
त्यो होल पढ्ने एउटा
यो कहाँबाट त्यो, किनकि झट्टै हेर्दाखेरि त विशाल जस्तो लाग्छ नि सिलेबस चाहिँ, त्यो सुरु चाहिँ कहाँबाट गर्ने होला?
मलाई चाहिँ ठ्याक्क त्यो आइस ब्रेक गर्ने पार्ट चाहिँ अब आफूलाई डिप्लोमेसीमा इन्ट्रेस्ट भएको एक्स्ट्रा पेपर सेकेन्डले हो है।
हो, ओके,
त्यो एक्स्ट्रा पेपर सेकेन्डको सिलेबस चाहिँ रमाइलो लाग्ने हेर्दै गर्दाखेरि।
हो हो,
अनि त्यसमा पनि अब इक्जामको पोइन्ट अफ भ्यूबाट क्वेसनहरू हेऱ्यो भने पनि अरू पेपरहरूभन्दा डिफ्रेन्ट छ, एकदम एनालिटिकल क्वेसन्सहरू सोध्छ, अब आफ्नै त्यो ओपिनियन्सहरू दिन मिल्ने है, आफूले जुनसुकै ठाउँबाट आन्सरहरू बरो गरेर पनि राख्न मिल्ने टाइपको क्वेसन्सहरू सोध्छ।
ओके, हजुर।
अब मोफामा आउने भन्ने बित्तिकै एक्स्ट्रा पेपर सेकेन्डसँगै अट्र्याक्सन भएर हो, अनि बाँकी तिनवटा चाहिँ एउटा इक्जामको कम्पल्सनले गर्दाखेरि पढ्नुपर्ने जस्तो पनि हो होइन।
सो आइस ब्रेकको लागि चाहिँ हामीले मोफाकै जुन एक्स्ट्रा पेपर छ त्यहाँबाट है, सुन्दरले पनि त्यही भन्नुहुन्छ, के छ यसमा तपाईँको फरक के?
आइस ब्रेकको लागि चाहिँ हजुर मैले पनि
मेरो पनि धेरै थोरै त्यही नै हो। किन भन्दा यो प्रिपेरेसन भनेको चाहिँ मलाई जर्नी जस्तो लाग्छ क्या एउटा। किन भन्दा हामीले निश्चित टाइम फ्रेम छुट्याउनु पर्ने हुन्छ होइन। सो केही समयको छोटो टाइममा छोटो एफर्ट अथवा आफ्नो छोटो तयारीले मात्रै चाहिँ हुन्छ जस्तो लाग्दैन। स्पेसल्ली अफिसर लेभलको तयारी चाहिँ एउटा जर्नीको रूपमा अगाडि बढियो र जर्नीमा चाहिँ विभिन्न टार्गेटहरू, सानसानो टार्गेटहरू सेट गर्दै इक्जामसम्मकै जुन टाइम हुन्छ त्यहाँसम्म विभिन्न साना साना गोलहरू सेट गर्दै चाहिँ अगाडि बढियो भने त्यसरी चाहिँ सजिलो हुन्छ। सो स्टार्ट गर्दा यो जर्नी हो, म चाहिँ जर्नी सुरु गर्दैछु, यो जर्नीमा चाहिँ मैले साना साना गोलहरू राख्नुपर्नेछ र यसरी चाहिँ अगाडि गर्नुपर्नेछ भनेर सो स्टार्टिङ माइन्डसेट त्यो भइदियो भने चाहिँ सो डेस्टिनेसनसम्म पुग्ने काम पनि अलिकति सहज हुन्छ जस्तो चाहिँ लाग्छ।
हो। तपाईँले एउटा भर्खर एउटा प्रसङ्ग निकाल्नुभयो कि यो सानो सानो गोल्सको, can elaborate more on that?
हजुर।
त्यो भने चाहिँ how does it look like in practicality, त्यो सानो सानो गोल्स भने चाहिँ?
सो कस्तो हुन्छ भने यो अब अफिसर लेभलकै तयारी गर्दा चाहिँ सो हामीले थोरै टाइम फ्रेम राख्छौँ र गोल चाहिँ एकदमै ठुलो भनेको 6 महिना समय छ, 6 महिनामा चाहिँ म दिनरात दुःख गर्छु अनि जति सकिन्छ म आफ्नो तर्फबाट बेस्ट दिन्छु, 6 महिनामा अफिसर हुन्छु भन्ने खालको टार्गेट चाहिँ हामीले लियौँ भने अब त्यो चाहिँ एकदम राम्रो भयो भने बेस्ट त्यो सिचुएसन चाहिँ आउला।
ओके, हो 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 हो
तर कहिलेकाहीँ चाहिँ त्यो एउटा फेलियरको त्यो घटनामा पनि रूपान्तरण भइदिन सक्छ जस्तो लाग्छ। सो जर्नीको रूपमा लियो भने सो यति टाइमसम्म म यति कुरा पढ्छु, यति टाइमसम्म यति कुरा पढ्छु र त्यो अनुसार मेरो फाइनल गोल चाहिँ नाम निकाल्नु नै छ भनेर त्यसरी चाहिँ साना साना स्टेपहरू, साना साना स्टेपहरू सेट गरेर अगाडि बढ्दा चाहिँ सो स्टार्टिङ पोइन्ट हामीले त्यहाँबाट चाहिँ सुरु गऱ्यौँ भने सजिलो हुन्छ, त्यो प्रिपेरेसन पिरियड अझै स्मुथ हुन्छ, इफेक्टिभ हुन्छ जस्तो चाहिँ लाग्छ।
हो हो, ओके। यसमा मैले आफ्नो पनि एक्सपिरियन्स जोड्छु ल। यो मैले चाहिँ प्रायः प्रिपेरेसन गर्दाखेरि मेरो आफ्नो एप्रोच भनेको चाहिँ के भने, तपाईँले स्मल गोल्स भन्नुभयो, म चाहिँ माइक्रो टार्गेट्स या माइक्रो गोल्स बनाउने भन्छु। र यसलाई यति माइक्रो बनाउने कि यो गोल्स भनेको चाहिँ 6 महिनाको प्लान होइन कि अबको नेक्स्ट 3 डेजमा how are you going to deploy your 3 days, how are you going to utilize your 3 days होइन कि अब यो 3 दिनमा यो सिलेबसको यो पार्ट चाहिँ म हेर्छु, रिभाइज गर्छु कि त्यसपछिको अर्को 3 दिनमा या अर्को 2 दिनमा म अर्को हेर्छु भने एकदमै माइक्रो गोल्सहरू गर्ने। अनि त्यसको फाइदा चाहिँ के हुँदो रहेछ भने तपाईँले माइक्रो गोल्स बनाउनु भएको छ, त्यो it is a very good accountability mechanism. दिनमा 10 घन्टा पढ्छु, 7 घन्टा पढ्छु, 12 घन्टा पढ्छु, doesn't make sense. Like you could be spending 10 hours and like not even covering 10 pages होइन। There are many reasons that could distract you होइन, सोसियल मिडिया सबै डिस्ट्र्याक्ट गर्ने प्रशस्त चिजहरू छ। सो माइक्रो गोल्सहरूले चाहिँ या स्मल गोल्सहरूले चाहिँ एउटा एकाउन्टेबल चाहिँ बनाउँछ होइन, एकाउन्टेबल बनाउँछ। त्यसको अर्को पनि एउटा पार्ट चाहिँ मैले आफूले फिल गरेको, and if you're meeting those micro goals it kind of motivates you. यति सक्यो अब अरू गरौँ न, यति सक्यो अरू गरौँ न। सो इन अ वे हामीले भन्छौँ नि मोटिभेसन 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 भन्छौँ, मोटिभेटेड मान्छेले चाहिँ सक्सेस अचिभ गर्छ भन्छौँ नि। तर माइक्रो गोल्स बनायो त्यसमै तपाईँले सक्सेस अचिभ गरिराख्नु भएको छ। 3 दिनमा गर्छु भने चाहिँ 2 दिनमा गर्नु अथवा 3 दिनमा गर्नु हो भने फर्दर गर्नलाई मोटिभेसन्स हुन्छ नि। हो, यो I think त्यो पोजिटिभ रिइन्फोर्समेन्ट त्यसरी पनि हुँदो रहेछ कि।
मेरो पनि ठ्याक्कै यही माइक्रो गोल्समा चाहिँ त्यो सेक्सन सेक्सनमा हुन्थ्यो कि सर।
हो हो,
जस्तै एउटा सेक्सन कम्प्लिट गऱ्यो भने त्यहाँबाट आउने सबै क्वेसन त डिल गर्न सकियो नि त।
हजुर, एक्ज्याक्टली, हो
अनि त्यो 4-5 डेको फ्रेमवर्कभित्र चाहिँ यो सेक्सन चाहिँ कम्प्लिट गर्छु भन्यो भने एउटा दुईवटा क्वेसन त लगभग लगभग कम्प्लिटली सकियो होइन।
हो हो
हरेक रिटर्न पेपरलाई चाहिँ त्यो सेक्सन वाइज 4-5 डेजको टाइम फ्रेमभित्र इच एन्ड एभ्री पेपरलाई तयारी गर्दा चाहिँ त्यो कन्फिडेन्स पनि बिल्ड हुँदो रहेछ।
हो
एकमुष्ट गर्न खोज्यो भने चाहिँ कहाँबाट के गर्ने कसो पढ्ने पनि हुँदैन होइन।
छिचोल्ने कसरी भन्ने प्रब्लमलाई चाहिँ त्यसले प्रब्लम।
एउटा सेक्सनमा मात्र फोकस गऱ्यो भने त्यो 5 दिनमा पढेर भ्यायो भने त्यो दुईवटा क्वेसन त डिल गर्न सक्यो अथवा तिनवटा क्वेसन डिल गर्न सकियो।
यस, एक्ज्याक्ट।
सो फुल टाइम जसले दिएर तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि अझ त्यति धेरै समस्या भएन। अब जो चाहिँ विभिन्न प्राइभेट सेक्टरमा काम गर्दै पनि तयारी गरिराख्नु भएको हुनसक्छ, फुल टाइममा जागिरीहरूलाई भनौँ उहाँहरूलाई झन् अब स्याटरडे सन्डे हुन्छ अथवा कहिलेकाहीँ बिचमा एउटा बिदा परिदिन्छ अथवा आफूले एउटा बिदा थपिन्छ, अनि सानो त्यो टाइम हुन्छ 3 दिनको 4 दिनको, त्यो टाइममा सर्टेन यतिसम्म पढ्छु भनेर टार्गेट राखियो भने त्यो पुरा गर्न सकियो भने त्यो झन् अझ मजा पनि आउँदो रहेछ, मोटिभेट पनि त्यसले चाहिँ गरिराख्दो रहेछ।
हो हो, अब ए होइन, यो फुल टाइम जागिरेहरूलाई होइन, जागिरीहरूलाई चाहिँ हो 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 हो। मैले पनि त्यो गरेको थिएँ। एउटा यो स्यान्डविच लिभ पोलिसी भन्छ कि, जस्तो मानिलिउँ बिहिबार सार्वजनिक बिदा छ, शनिबार सार्वजनिक बिदा छ, शुक्रबार छैन भने शुक्रबार पनि लिने, अनि 3 दिन स्यान्डविचिङ लिभ पोलिसी भन्छ।
हजुर,
त्यो स्यान्डविचिङ गरेर लियो भने पनि कहिलेकाहीँ चाहिँ त्यसले एकदमै त्यो स्पेसल्ली फुल टाइम जागिरीहरूलाई, जो चाहिँ फुल टाइम स्टुडेन्ट हुनुहुन्न, उहाँलाई चाहिँ हेल्प गर्दो रहेछ। अथवा मलाई गर्यो, सायद तपाईँलाई नै गर्यो होइन।
मलाई पनि एकदमै गर्यो। हजुर।
हो, तपाईँ
काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams.
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ। नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एक मात्र अग्रणी संस्था हो नाइस।
हजुरले क्लासमा एउटा कुरा के भन्नु, जुन रेगुलर होइन, मैले जुन प्रिपेरेसनको बेला पनि जब पनि थिएन, मेरो डेली काम भनेकै पढ्ने थियो, एउटा रिवार्ड सिस्टम चाहिँ डेभलप गर्ने आफैको लागि भन्नुभएको थियो।
हो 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 हो,
त्यो भयो भने चाहिँ सजिलो भइदिने रहेछ। अब 7 डेजमा 7 डेज नै पढ्न चाहिँ सकिन्न होइन, म 5 डेज चाहिँ यसरी पढेँ भने म 6 डेजमा चाहिँ म आफूलाई यसरी रिवार्ड गर्छु भनेर त्यसरी चाहिँ आफैले आफूलाई एउटा रिवार्डको एउटा प्रोसेस क्रिएट गऱ्यो भने जब पढ्नमा झन् मोटिभेसन आउने रहेछ।
सक्दैन। That helps, त्यो हेल्प्स। 7 दिन पढ्यो भने त दिमाग एक्जस्ट पनि हुन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो एनर्जीको लेभल चाहिँ मेन्टेन गरिराख्नु पऱ्यो होइन। कहिलेकाहीँ अप्स एन्ड डाउन्सहरू हुनसक्छ, कहिलेकाहीँ त्यो डिस्ट्र्याक्सन्सहरू हुनसक्छ, कहिलेकाहीँ आफैले आफैलाई क्वेसन्स गरिन्छ, am I doing it in right way भनेर क्वेसन्स गरिन्छ, मेहनतै किन गर्नु भन्ने खालको क्वेसन्सहरू पनि हुनसक्छ। त्यो क्वेसन्स आउने हो, अब्जर्भ गर्ने हो, ल यो स्टोइक इन्डिफरेन्स भन्छौँ नि हामीले। अनि त्यसपछि त्यो स्टोइक इन्डिफरेन्स एउटा हुनु पऱ्यो र सँगसँगै चाहिँ हामीले यो कुरा गर्ने गरे जस्तो आफैलाई आफैले रिवार्ड चाहिँ गर्नु पऱ्यो। तपाईँ 4-5 दिन मेहनत गर्नुभएको छ भने 1-2 दिन चाहिँ यसलाई you set it aside for music consume गर्नेले म्युजिक, मुभिज एन्ड एभ्रिथिङ, त्यो चाहिँ चाहिन्छ। ओके,
सो सर यो भनेपछि चाहिँ एउटा कन्टेक्स्ट याद आयो कि मलाई चाहिँ रिवार्ड गर्ने प्रसङ्गमा चाहिँ एकजना सर हुनुहुन्थ्यो, मैले नामै चाहिँ नलिउँ होइन।
ओ ल हो
सो उहाँले तयारी गर्ने बेलामा चाहिँ आफूलाई रिवार्ड गर्ने अथवा कहिलेकाहीँ आफूलाई पनिस गर्ने कुरामा चाहिँ सो स्पेसली फर्स्ट पेपरमा त्यो जुन टिक लगाउने पेपर हुन्छ जिकेआइक्यूको, सो कहिलेकाहीँ त एकदम नजानेको कहिल्यै नहेरेको क्वेसन आइदिन्छ, बिग्रिन्छ, it's okay, केही पनि भएन त्यसमा।
हो हो, ट्रु, हो हो,
कहिलेकाहीँ चाहिँ आफूले पढेको 2-3 पल्ट हेरेको, ख्याल पनि गरेको, इम्पोर्टेन्ट हो भन्ने पनि थाहा भएको, तर इक्जामको त प्रेसर त्यही नै हो फेरि, सो गलत टिक लगाएर आइन्छ अनि बाहिर आउँदा थाहा हुन्छ।
ओके
अनि त्यो आफूलाई त्यो रिवार्ड गर्ने अथवा पनिस गर्ने कुरामा सो
ओके, त्यस्तै पनिसै गर्न त म इन्करेज गर्दिनँ होइन, पनिसै गर्नु इन्करेज चाहिँ गर्दिनँ, तर यो ओके।